खिचेको हो, बल्ल बल्ल खिचेँ फेरि आऊ फेरि रिक्याप।
अघिदेखि खिचेको। हामी चाहिँ यहाँ अब भात खाने प्रोग्राम हुँदैछ है। यो चाहिँ कस्तो राम्रो आएको दिदी हेर्नु त है। भिडियो भएछ एकछिन है। सो अहिले चाहिँ यो स्टेसनतिर आइपुगेँ म चाहिँ होइन। अब यहाँबाट 5 नम्बर लाइन चढेर त्यसपछि चेन्ज गर्नुपर्छ फेरि 7 नम्बर दिदीको घर जान चाहिँ होइन। बाई the way anyway म चाहिँ सोना दिदीको घर जाँदै हो। यो चाहिँ मेरो स्टेसन हो, काचिसान स्टेसन भन्छ यसलाई चाहिँ होइन। सो अब यहाँबाट सरर लाएर जानुपर्ने छ है त गाइजहरू। कुरो त्यस्तो त ओहो। सो मेरो चाहिँ एक्लै यहाँ ट्राभल ल्याग हुँदैछ मेरो चाहिँ ट्रेनमा होइन। मैले ट्रेनमा यसरी कहिले पनि एक्लै बोलेको थिइनँ, आज चाहिँ मान्छेहरू रहेनरहेछ, त्यही भएर मान्छेहरू नभएको बेला चाहिँ बोल्दै बोल्दै आउँदैछु म होइन। खाली खाली छ ट्रेन यसरी, यता पनि खाली छ, भोक पनि लागिसक्यो। सो जाँदैछु म चाहिँ यहाँ काचिसान ट्रेन स्टेसनबाट अब होइन, यहाँबाट कुन्जा स्टेसनमा झरेर त्यहाँबाट फेरि 7 नम्बर लाइन चढेर जानुपर्छ। सो आज चाहिँ मान्छेहरू नै छैन, आज फेरि स्याटरडे हो नि त, स्याटरडे बेला त खाली खाली छ, नभए त सिटै पाइँदैन यता। सो अब हामी एकैचोटि 7 नम्बर लाइन कुन्जा स्टेसनमा भेट्नेछौँ है त। म चाहिँ दिदी घर जाँदै हो, म चाहिँ यसरी झरेर होइन ट्रेन स्टेसनमा झरिवरी जाँदै हो। बाहिरको नजारा यस्तो छ। सो त जाडो रहेछ, एउटा वाइट टोपी खोजौँ भने त टोपी पनि भेटिएन। डुल्दा जग्गा त्यत्तिकै जाँदै हो। बजार यस्तो छ है, हामी गेटबाट निस्किँदै हो म चाहिँ। अब यहाँबाट चट्ट लाएर जानुपर्छ सरर पारेर। त म चाहिँ टोपी किन्नलाई खोजेको होइन, मेरो चाहिँ वाइटबाट थिएन नि त टोपी। टोपी खोजेको भने यस्तो टोपी भेटेन, ठुल्ठुलो मेरो टाउकोभन्दा ठुलो भेट्यो क्या। सो त्यो भएर टोपी सोपी पनि किनिनँ। अब चल चल। आज हाम्रो नाइटको नजारा यस्तो छ है। अहिले कति बज्यो? 9:30 कति भयो होला है। नाइटको नजारा ऐसा है, देख लो, देखो न देखो न देखो न देखो न भएर जाँदै हो म चाहिँ। अहिले त गाइस यस्तो ठुलो हावा चल्यो कि यहाँनिर मान्छे उडाइ लाने गरेको, र पनि म जाँदैछु यो भिडियो बनाउँदै होइन। अब भ्लग त हल्का खिच्नै पऱ्यो। अहिले यहाँ मान्छे नभएको, मान्छे कोही छैन नि त साइडमा, मान्छे भयो भने चाहिँ लाज लाग्छ क्या फेरि मलाई एक्लै बोल्दै हिँड्नु, हेर्नुहुन्छ नि त सबैले, किनभने मेरो बानी परेको छैन। सो त्यही भएर म जाँदैछु। अहिले बाइक गरेर आयो भने फेरि अहिले कति बज्यो अहिले यहाँ नाइटको बेलुकाको 10, नाइटको चाहिँ अहिले चाहिँ 9:30 10 बज्न आँट्यो जे होस्। सो जाँदैछु। अब अहिले चाहिँ म यहाँ खन्तेपुमा हो होइन, खन्तेपुमा चट्ट लाएर जानुपर्छ नि त यहाँबाट। म फेरि सधैँ हिँडेको बाटो हिँडेन भने म बिर्सिन्छु क्या फेरि। तर गाइस कस्तो हावा चलेको छ हेर्नु न, कपाल उडाएर एकदम क्या फेरि त्यो हुन्छ नि, ठन्डी मात्रै होइन कि जाडो हुने मात्रै होइन, एकदम डह्रो क्या उडाइ लाने गरेको हावा चलिरहेछ। ओ my God, हात दुख्यो मेरो। सो अब दिदी घरमा गएर भेटौँ है त। हेर्नु कपालको गति यस्तो छ, हेर्नु पर्पल देखिरहेको घर हेर्नु, यताको यो बनाउँदै थियो अस्ति है यो घर, यो बिल्डिङ घर अहिले बनिसकेछ। अनि यो लाइटले पर्पल कलर देखेको कस्तो राम्रो। ऊ हाम्रो दिदीको घर हेर्नु है, हाम्रो दिदीको घर उतै उयो बत्ती बलिरहेको छ नि, उयो तिनवटा चारवटा पाँचवटा देखिरहेको छ नि, त्यही हो घर। त्यही घर भन्नाले गाइस ढाँट्दिनँ कि म, त्यसको मुनिको छेउमा चाहिँ छ क्या घर। जाँदै हो, जाडो जाडो भइरहेछ होइन, जाडो छ जाडो छ, जाडोमा अब यही म चाहिँ यहाँ छु। मेरो टाउको आयो कि आएन। दिदी घर जाँदै। अहिले यहाँ त बाटो सानो छ नि त, धन्न यहाँ चाहिँ अलिक हावा चलेको छैन, किनभने यो घरहरूले अलिक हल्का सेफ हुँदो रहेछ क्या हावा चल्दा पनि। अघि त्यो मेन रोडमा त योबाट त्यो स्टेसनबाट निस्किने बित्तिकै यस्तो जाडो भएको होइन। अब हमारा दीदी का घर यहाँ से सीधा चलना पड़ेगा। म चाहिँ यो बाटो आयो भने मात्रै देख्छु क्या दिदी घर। फेरि म त्यो हुन्छ नि दायाँ बायाँ त्यो धेरै बाटोमा छिर्यो भने चाहिँ फेरि होइन, गल्लीमा छिर्यो भने चाहिँ बिर्सिहाल्छु। सो त्यही भएर मेरो चाहिँ यही हुन्छ। अब दिदी घर भेट्ने है त। अब चाहिँ म दिदीको घरमा, दिदी घर यही हो क्या, सरप्राइज दिएर जाँदैछु क्या। दिदीलाई अघि आउँदै गरेर चाहिँ थाहा छ, तर कहाँ आइपुगेको थाहा छैन नि त। त्यही भएर दिदीलाई सरप्राइज भन्नु पर्छ। ढोका खोलेर त सरप्राइज दिनु गएको ल, सरप्राइज दिनु गएको म होइन। अहिले देख्छिन होला फेरि। एक्लै बोल्दैछु क्या लाइफमा एक्लै। ढोका ढक्ट त गर्नु पऱ्यो नि। स्वागत गरे, welcome मेरो भाइ, यता हेर।
ओहो, नमस्ते नमस्ते नमस्ते।
के छ दानी, लङ टाइम नोसी होइन?
एकदम एकदम ठिकठाक छ, एकदम।
के छ नि तिम्रो, ठिक छ? हल्का तिमी मोटाएछौ नि अहिले।
मोटाएको होइन नि?
हो, हल्का मोटाएछ तिमी अस्ति मैले हेरेँ भन्दा।
अनि मोटा छ।
अब यहाँ मलाई देखाऊ, यहाँ जुत्ता खोल्छु नि त म।
ए
ब्याग गर न। अब दिदीको जुत्ता फेरि खतरा छ नि फेरि आएर।
ढोका बन्द।
अब तिमीले खुट्टा तान्नुपर्छ। ए ढोका लाग्छ नि, मार्छ के म त फेरि अहिले।
के हो नयाँ नयाँ ब्याग बोकेर?
नयाँ नयाँ मेरो ब्याग कैसा है? अब लङ भयो ल।
जुत्ता के खेताला लाउने?
अँ जुत्ता त
अन्त काली कतिखेर आइपुग्ने?
ल गाइजहरू, उहाँको भ्लगमा चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
अँ तिनीहरू कति लाग्छ। गाइजहरू सब्सक्राइब गर्नु होला भन न। सब्सक्राइब
मन पऱ्यो भने चाहिँ एकदम मिठो मिठो कमेन्टहरू छोडिदिनु होला।
आज होस्ट बनाउने नि त उसलाई लाजा त।
ल लड
लु कस्तो हावा आएको क्या दिदी, उडाइ लाने गरी हावा क्या।
जुत्ताहरू
अँ समूह अर्को
सनमुल सहित आएछ त मान्छे।
ए
आफ्नै आज गिरा परेछ। यहाँ हेर न, यहाँ सप्रा यहाँ के छ अब अहिले देखाउनु हुँदैन, अहिले देखाउनु अनबक्सिङ।
होइन होइन, हो
देखा देखा त्यो
अँ
त्यो मात्रै उतार्नु न।
सरप्राइज त्यहाँ गिफ्ट दिदीलाई गिफ्ट ल्याइदिएको देखाँदैन।
सरप्राइज गिफ्ट ल्याइजो कि सम्झाइले फेरि यति नदिकन दिदी न मिठो मिठो खानेकुरा फेरि।
ल
त्यसो दिदीको नजर उतार्नु हेर्न, यो देखाइदिउ न यो सरप्राइज।
सरप्राइज नजर उतार्नुलाई
सबलाई दिदीको नजर उतार्नु। यहाँ हेर ल, खै निस्किँदैन त जामा, के भएको? ब्यागै उयो गर्ने।
वाउ,
वाउ वाउ भरे खानुपर्छ है उतारेर चाहिँ।
पूजा गर्नु ल्याएको खानु।
हेर ठिकै।
this is coconut.
okay, अब हामी खाएर कोकोनट खाएर मिठो मिठो खानेकुरा खाएर भेट्ने है गाइजहरू। ल
ल
अहिले त कति खुल्ला देखेको।
अँ यहाँ उयो राखेर
अँ अँ कट गरेर खान्छ।
ओके।
भन्छ।
रश्मिले छोरी जन्माएर हेर यहाँ नि तोङ्बा।
ए बोटुकोमा दिनु कि के भयो?
के?
मेरो बेबी सावर त आज मेरो पो
झोल तिमीहरूलाई
अँ अँ
भइरहेछ।
है?
बेबी सावर दिदी।
अब बेबी जन्मायो रे सावर यता।
अलिक उ त्यसमा चकटीमा अलिक चकटीमा बस।
अँ हेर न यहाँ यही सुत्केरीको सुत्केरी
छोरछोरी चाहिँ कसको थाहा छैन, बाउको त्यसो
छोरा चाहिँ कहाँ जन्माएर थाहा छैन, ऊ मात्रै आइरहेछ यहाँ ऊ त्यसरी।
बाउ पनि थाहा छैन होइन।
बाउ पनि थाहा छैन खै।
बाउ पनि छैन।
बनाएर दिने चाहिँ फेरि यहाँ सपना दिदी हो फेरि क्या।
अजात के अरे के ल्यायो अरे? अब
खै कता हो कता हो खै, ट्याक्कै त्यस्तै देखिरहेछ।
ए ल साह्रै दुख्थ्यो म त्यसलाई के गर्ने होला।
खाने कुरा पनि अब चेन्ज गर्ने बेला भयो।
त्यही है। अचार रश्मि
ल पक्ने
ल हामी चाहिँ यहाँ अब भात खाने प्रोग्राम हुँदैछ है। यो चाहिँ टमाटरको अचार है दिदी।
अघि बनाएको दिउँसो
नुन चटनी हाल्ने।
ट्याक्कै मोमोमा चुरो। हाम्रो तोङ्बा फेरि एकदम अर्ग्यानिक छ फेरि है।
आज स्पेसल है गाइस,
यसरी बोटुकोमा दिउ है झोल।
अँ झोल त बटुकोमा खाने हौ दिदी, यहाँ पोखिन्छ।
आज हाम्रो स्पेसल माछा पनि छ है गाइस।
माछा साग।
माछा, साग,
हेर्न सिक्ताङबाट उयो दिएको त्यहाँ।
ए अँ त्यसमा ठिकै छ।
ग्रेभी माछा,
झोल मिठो हुन्छ नि।
अनि हाम्रो स्पेसल साग, अचार,
माछा चाहिँ धेरै हुँदैन होइन, झोल चाहिँ धेरै हुन्छ।
माछा
पन्जा लाएर अब
हामी त हात धुँदैन, पन्जा लगाइ हुँदैन, खाने दुख्दै रहेछ कि।
खाऊ न मजाले ढुक्क पुऱ्याएर लौ। उता साग माथि राखिदियो।
अँ साग त्यता राख्नु।
अचार भयो तिमीलाई?
यहाँ अचार चाहिँ राखेको हाल्नुपर्छ।
खाऊ खाऊ।
म त अचार त अघि घरमै
साग त ट्याक्कै झापाको याद आयो है।
6 बजी त भोक लागेर मोमो खाँदै अघि लाइभमा हल्ला गर्दा त छोरोले निकाल्थ्यो त अनि
घिउ हालेर होइन पुरा मस्किँदै बसेको त होइन छोराले।
सोल्टी भन्दै गफ हान्दै बसेको।
उयो पनि आएको
रश्मि कट गर त एकछिन, कट गर्दै गर्दै बनाऊ त्यसलाई, छिटो त राखेमा
यो के हो
मुनिको त्यो। लगाइ चाहिँ अब अनबक्सिङ है, अनबक्सिङ राख, यहाँ
भाषा नआउने त्यतिकै पाइन्छ भन्न।
गाइस?
अनबक्सिङ हुँदैछ अब।
हामीले चाहिँ हाम्रो स्पेसल्ली दिदीको लागि यो
मैले ल्याइदिएको गिफ्ट, मेरो नाम पनि मेन्सन गर है त्यहाँनिर।
मेन्सन नाम गरेर यतिखेर देख्यो
चाहिँ ऋतुको तर्फबाट होइन।
अँ
ऋतुले होइन,
हेर्नु हेर्नुहोस् है यहाँ गाइस, के होला के होला अरे के
ऋतुले ल्याइदिएको के छ यहाँ?
सपना दिदीलाई, सपना दिदीको न्युमा यी एउटाले भाले खाइसक्यो यहाँ ऊ खासमा चाहिँ।
यो चाहिँ
अँ अँ
आउने बित्तिकै कुखुरा काटेकै।
कुखुरा काटेर।
सुत्केरीको न्युमा टाउको मैले खाएछ।
ल गाइस,
Thank you so much.
ढ्यान्टेड्याङ ल ढ्यान्टेड्याङ गर न।
यति राम्रो गिफ्ट यो चाहिँ मेरो है।
हेर्दैन हेर्दैन, thank you so much. ल गाइस हेर्नुहोस् है यहाँ कस्तो होला त।
यो चाहिँ सपना दिदीको।
ल गाइस
वा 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 वा, देऊ न, दामी है।
एउटा बाजेले
के होला है त यो खोल्नै हुँदैन क्या।
खोले।
भोलि टिकटक भाइरल। गजब बेइज्जती।
वा खुसी ब्याग अरे एउटाले फेरि।
गुसी गुसी ल गाइस,
वा खुसी अरे।
ल हेर्नुहोस् है गाइसहरू,
गुची भनेर
साथी
ल चाहियो
ओइ
भयो त होइन, साथी भए यस्तो होस् न अरे क्या।
भने हामीलाई भन्नुहोस् है, हामी
म कति भाग्यमानी, मलाई गिफ्ट कति आउँछ।
गुची भनेर छ, गुची भनेर पहिला गुचीको ब्याग भन्दो रहेछ, म चाहिँ कुची कुची भन्थेँ क्या।
गुच्ची ल्याइदिने यार, यहाँ गुच्ची ल्याइदिए, गुच्ची ल्याइदिने, गुच्ची ल्याइदिने
ल
एउटा इनबक्सिङ सक्यो है त गाइस।
गाइज अरे।
एउटा अनबक्स भयो होइन, अनबक्सिङ भयो होइन।
यो चाहिँ मेरो है, यो चाहिँ मेरो राम्रो छ कि रश्मिको राम्रो छ त्यो पनि
ल यो मन पऱ्यो कि हजुरहरूलाई?
अब यो चाहिँ पहिलाको एभरेन डिजाइन हो, अब यो चाहिँ न्यू डिजाइन हो है यो चाहिँ फेरि।
भनिदिनु पर्यो है।
ल यसको चाहिँ बक्स, ल अनबक्सिङ है त गाइस। ल
यो पनि
वा यो चाहिँ सब
यो पनि के होला के होला?
साइरस भाइ welcome. तर यो दुईटा ब्यागमा कुन चाहिँ राम्रो त्यो पनि भन।
ल हेर्नु है, हाम्रो आज पार्टी चल्दैछ, गुसी पार्टी।
गुटी भाइ ल्याइदिने मान्छे यहाँ चाहिँ है।
म ल्याइदिने म हो, देखाइरहेको छु नि मैले त।
ल यता देखाउने। ल गाइस,
साथी भए त यस्तो अरे।
यो चाहिँ अलिकति जस अलिक न्यू डिजाइनमा छ यो चाहिँ,
ल इनबक्सिङ है त। ल
वा मन पर्यो साथी
दामी छ होइन त गाइजहरू?
मन पऱ्यो गाइसहरू, एकदम मन पऱ्यो।
रश्मि साथ्ने
नो मलाई त मेरै मन पऱ्यो।
नो अरे।
ल
ल यस्तै यस्तै गिफ्ट पाउनु छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला गाइजहरू होइन।
यस्तो यस्तो कहाँ होस्।
म एउटा एउटा गिफ्ट दिन्छु,
यसलाई सब्सक्राइब एउटा गरिदिएकोमा यो दिएको है।
सब्सक्राइब गऱ्यो भने एउटा ब्याग फ्री रे गाइस।
एउटा ब्याग दिन्छु म।
एउटा सब्सक्राइबमा एउटा ब्याग दिन्छ है। दामी अरे।
त्यही भएर
कुन चाहिँ दामी छ लु भनिदिनु पर्यो।
भटाभट गरौँ है त गाइजहरू।
यो कि त्यो खोल खोल।
गाइस यो मन पऱ्यो कि गाइस? फेरि मै मन परेछ नभन्नु होला होइन।
होइन, दुइटै राम्रो छ भन्नु हुँदैन, एउटा त भन्नु पर्यो।
होइन नि त, अब के गर्नु अब
ल यता हेर्नु।
एउटा त के अरे मम्मी र ड्याडीमा को राम्रो भन्दा दुवै भन्नु मिल्दैन, एउटा त भन्नु पर्यो।
दुईजना।
ल भयो, छान्नु भयो छान्नु भएन?
कुन छान्नु भन्नु भन्नु।
यो त यिनीहरू त अङ्कल र आन्टी अरे नि त, त्यही भएर
यहाँ हेर्नु साथीले यस्तो गिफ्ट ल्याइदिएछ आज। देखाइदियो मेरो गिफ्ट देखाइदियो नि, नयाँ मान्छे फेरि जोइन क्या।
त्यही भएर।
यो
ए नयाँ
ल नयाँ
चाहिँ मेरो होइन,
मान्छे फेरि जोइन।
आइपिसी देखाउने हो।
यो मेरो,
ए भगवान्,
ल हाम्रो दिदीको लागि ऋतुले स्पेसल ब्याग ल्याइदिएको छ।
यसले ल्याइदियो कि
मैले ल्याइदिएको है। ल सब्सक्राइब गरौँ है गाइजहरू, सब्सक्राइब।
सब्सक्राइब गऱ्यो भने दिन्छ है।
म चाहिँ खाने पनि गिफ्ट पनि लिने। वा मेरो त
मेरो युट्युब च्यानल चाहिँ ऋतु सङ्मी छ, सबैले लाइक गरौँ
लाइक
बजेटी भयो कि
अरे, सब्सक्राइब गरौँ है, सब्सक्राइब।
सब्सक्राइब गरौँ। ब्याग चाहिँ यो छ होइन, ब्याग चाहिँ त्यो पारिपट्टि भट्टीको
यी भट्टीको
गाइस।
तोङ्बाको पानीले
गाइस तोङ्बा खाएपछि
आज सपना दिने के हो हेर्नु न सपना
सरर,
यत्तिको खानुपर्छ
दिदीले।
तोङ्बाको पानीले सरर, कोदोको पानीले सरर।
गाइस।
ओरिजिनल छैन त तोङबा,
ओरिजिनल तोङ्बा यसरी खाइन्छ है गाइस। ल हेर
तर तोङबाको यो जे जस्तो भए पनि भित्र चाहिँ फेरि दामी छ नि गाइज, फेरि चट्ट लाएर है मिठो।
अन्त ल त
ज्वानो हालेर झाङ्नु पर्थ्यो।
होइन दिदी यत्तिकै क्या मिठो छ, ठ्याक्कै मिठो छ लाग्छ होला मलाई त भन्दै हेर न उहाँ। ल
गाइस हेर्नु, मेरो स्पेसल मान्छेलाई स्पेसल भाँडो
गाई हो
त्यही त है, मान्छे हेरी हेरी है, मलाई चाहिँ मजातिर देखिन्छ भाँडो, उसलाई चाहिँ ठिकै देखिँदो रहेछ।
ओइ सिक्छ
हो। कडा रहेछ या।
कडा छ अहिले, मिठो छ, एकदम मिठो। ओरिजिनल है गाइस, फेरि ओरिजिनल हो है यो चाहिँ फेरि।
धन्न छोरा सुतेर
आज भेनासँग चियर, रश्मि हात ल्याऊ तिम्रो, हामी त दुईजना हो नि त। ल चियर चियर्स चियर्स।
चियर्स।
अब यी तिनजनालाई पो चियर्स गरेको हेर न फेरि यहाँ यस्तो पनि छ है, राखेर खाइहाल्ने खाइहाल्ने हो खाइहाल्ने।
ए अनि त्यसलाई राख्नु हुँदैन नि फेरि त्यसबाट त।
मिठो त मिठो छ। हेलो एभ्रिवान, सेवा सेवारो, नमस्ते सबैजनालाई। अब हामी फेरि कता लाग्यो आज? थुङदेमतिर है, जाने नै थुङदेमतिर लाग्यो। सो अब धन्न आज हिउँ चाहिँ परेन है, हिउँ पर्छ भनेको घाम पो लागिरहेको छ, यस्तो पनि हुन्छ वेदर।
परेन होइन, हिउँ चाहिँ परोस्।
हिउँ परोस् भनेको थियो तर हिउँ नै परेन। अब चाहिँ हामी थुङदेमतिर लाग्यो। आज वेदर एकदम राम्रो छ। दिदीलाई पर्खिनु पर्ने साँच्ची, ओके छ त। गयो यति राम्री भएर हिँड्नु चाहिँ कहाँ हिँडेको?
दुम्ने।
ए दुङदेमको त तपाईँको त लेन्स लगाउनु, त्यो आँखा लेन्स लगाएर चाहिँ दिएको हेर्नु त। ए मरद छ त आँखा त।
बस्नु नि दिएन, डिस्टर्ब हुन्छ क्या त्यो
त्यही त बस्नु नि त्यो दुईजना हेर न, देखाइदिउ न त्यसलाई, मलाई नदेखा भन्दै थियो होइन, त्यसलाई थाहै छैन क्या। जुम गरेर रश्मिलाई कति राम्रो देखेको हेर्नु न। रश्मि यता हेर्नु न, रश्मिलाई छोड्नु छोड्नु।
ए ठिक छ, उ त्यो कराउँछ अब एउटा।
रश्मिलाई कति राम्रो दिएछ है। अब ल कता हिँडेको, कसो राम्रो देखेको हेर त, कहाँ हिँडेको हामी भन त
हामी गऱ्यौँ अब
दिदी, बोल्नु न।
आतङ्क गर्न, आतङ्क गर्न।
हँ आतङ्क आज हाम्रो सुटिङको लागि हिँडेको होइन त।
आन्दोलनमा।
ल हेर्नु त गाइजहरू कति राम्रो राम्रो, देखो न देखो न चाहिँ हेर ए।
देखो न देखो न।
सो अब आज चाहिँ हामी चाहिँ थुङदेमतिर जाँदै हो। आज हाम्रो त्यहाँ मिटिङ छ, के मिटिङ छ अरे? ओए दिदी अन्त ओए सक्दैन नि त कसैले, अब सक्दैन।
त फेरि सक्दैन नि फेरि।
खै त ब्रान्डहरू देखाउनै थियो र त दुईजनाको।
त्यो के अरे यो गिफ्ट दिएकोमा धन्यवाद।
अँ। ल, welcome welcome. के भन्नु र खै।
खै के भन्नु र गिफ्ट दिनेलाई।
त्यही त। सो अब आजको यात्रा चाहिँ हामी थुङदुमतिर हो जाँदै होइन। गाडी बस ट्याक्सी आयो है। ओ, हाम्रो डन दिदी आउँदै हुन्छ पर नै। अब चाहिँ हामी थुङदुम हिँडेको। हिउँ पर्छ। डन आयो डन। अब हिँडेको आज चाहिँ हिउँ पर्छ भने त घाम पो मजाले लागिरहेछ। हो, हामी चाहिँ जाँदै हो थुङदुमतिर। मलाई निकाल्नु एउटा आउँदैन, एउटा निकाल्नु एउटा आउँदैन, त्यस्तो चाहिँ। सो आज मैले ट्रेनभित्र चाहिँ फर्स्ट टाइम है यसरी भिडियोहरू बनाएको क्या, भ्लग गरेको चाहिँ। सुनिन्छ नि त मजाले नै जाँदा नि त। कुन स्टेसन आइपुग्यो हामी अहिले? होइन नि, अहिले यो सङ्सु होइन, सङ्सु आइपुग्यो। ट्रेनमा शेर्पा र शेर्पेनी भेटिरहेछौँ हो। खोइ कोरियनहरू जस्तो पनि छ, शेर्पा हो कि है के हो थाहा छैन।
नेर्पा चाहिँ जस्तो छ।
ट्रेनमा चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइममा मेरो भ्लग हुँदैछ आज चाहिँ। मेरो गेस्ट चाहिँ अब यो दिदीको ओठ कस्तो राम्रो आएको हेर्नु त। ओ my God, हाँस्नु त, स्माइल। ओइट मारेको छ त हौ ओठले त।
यता आयो हजुर।
हँ, हङकङ आयो, हङकङ बसहरा। तपाईँको ओठ कस्तो दामी आएको छ नि दिदी। दिदीको लिप्स मैले यस्तो दामी खिचिदिएको छु। मेरो ट्रेनमा चाहिँ फर्स्ट टाइम हो, मेरो भ्लग चाहिँ फर्स्ट टाइम होला। आउँदैन त हाँगाहाँगै माने नि त। यता छिर्नु भनेको यता धेरै थियो छिर्ने ठाउँहरू।
उता छिरेर आउन।
कहाँबाट एकचोटि छिरेर जाउँ न त। अँ, यहाँबाट आज हामी हेर्दै होइन। सो अँ टिकटक मिराकोलाई, मिराको त अहिले उयसमा छ, मिटिङमा छ त्यो त। उनीहरूको हुँदैछ यहाँ त। क्या क्लियर पनि आउने हेर्नु त है। आज हामी चाहिँ हिस्ट्रीको यो के भन्छ बोट बिरुवा हेर्नु हिँडेको अरे। बोट बिरुवा चाहिँ अब यहाँ कस्तो राम्रो रहेछ बसेर खिच्ने।
त्यो टोपी लगाएको त यहाँ।
अँ ल यता बस त, बस, कसरी देखिँदो रहेछ, बस त रश्मि। ल टोपी पनि किन्यो, लगायो र हिँड्यो है त जाडोमा। टोपी लाउने चाहिँ सिधा हो कि बाङ्गो थाहा छैन। लाएर हिँड्यो हिँड्यो, अब फोटो खिचिन्छ अब मजाले होइन। जाडो छ नि त त्यही भएर। टोपी कस्तो देखेको छ गाइस? टोपीले सुहाएको छैन भन्नु ल। कहाँ? अँ उ यता खिच्नुपर्छ, उ यता जानुपर्छ, आउनु। ल। हुँदैछ यहाँ, यस्तो दामी रहेछ। हाम्रो सपना दिदीको वा खतरा छ त फोटो सेसन त। फोटो सेसन खतरा हुँदैछ यहाँ चाहिँ। यस्तो छ नामुहरू होइन, यसरी नामुहरू। यता क्यामेरा पनि फेरि खतरा। वा यहाँ एउटा भिडियो बनाउनुपर्छ दामी।
टोटोबाट उभिएर खिच त।
उभिएर खिच त, उभिएर खिच अरे, उभिएर खिचिरहेछ त नि। ए मेरो क्यामेरामा क्या दामी देखिरहेछ त। ए हाम्रो हिरोइन दिदी हेर्नु यहाँ फोटो सेसन हुँदैछ है। यहाँ चाहिँ हाम्रो फोटो सेसन हुँदैछ दामी दामी। फोटो खिच्ने क्यामेराम्यान पनि एकदम ह्यान्डसम छ फेरि है। वा वा वा, फेरि गर्नु त हो चाहिँ। आमामा पोज दिनु त कसैले भ्याउँदैन नि फेरि, सक्दैन नि फेरि कसैले। हो देखो न, देखो न, देखो न गाइस, ये क्या है, ये क्या हो रहा है? कहाँ झऱ्यो? यहीँ झरेको त माइक कहाँ हराएको एकछिनमा? ए यहाँ रहेछ, यहाँ रहेछ।
माइक भेट है गाइस।
अहिले हामी यता हिस्ट्री कल्चर पार्कतिर हो। त्यस अब यहाँ चाहिँ उयोहरू रहेछ होइन।
यसले खिचिँदैन क्या। तिमी उता जाऊ त, म यहाँबाट
यहाँ चाहिँ हजाम कुम्भरको एकदम यहाँ चाहिँ के क्रिमहरूको रहेछ जे होस् होइन। यो अब योबाट बनेको भनेर होइन। एकदम राम्रो राम्रो चाहिँ यो चाहिँ हेरेर क्रिमहरू के रहेछ यो चाहिँ। ए यो चाहिँ रोबुलेस उयसको रहेछ। राम्रो राम्रो जस। यहाँ चाहिँ सुटिङ चल्दैछ फेरि यता घुम्ने फेरि सुटिङ चल्दैछ है हाम्रो फेरि यहाँ चाहिँ।
यस्तो राम्रो रहेछ। उता फोटो खिच्दो रहेछ नि त दिदी यहाँनिर। यहाँ चाहिँ हामी पनि आइरहेछौँ। ला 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 ला। यसमा नि झोलाहरू यहाँ चाहिँ हामी चाहिँ सपिङ गर्दै यहाँतिर।
यहाँ फोटो खिच्नु पर्छ नि।
ओ कस्तो राम्रो आएको दिदी हेर्नु त है। ए उता हेर्नु, उता छ हेर्नु। अरे वा रे वा, मेरो त अनुहारै नआउँदो रहेछ नि त। अनि दिदीलाई ल्याउनु हुँदा त यसो गरेर हुनेछ। दामी दामी लाउनु, लिपस्टिक लाउनु हुँदा लागेको छ, त्यसले लिपस्टिक लगाएको नि अहिले हेरेर राम्रोले कस्तो राम्रो देखेको। वाउ वाउ, यहाँ चाहिँ सबै यो स्याम्पल राखेको रहेछ है। कुर्सीहरू पनि रहेछ नि त्यो चाहिँ।
ए चुलाको आँखामा लाउँछु म छोरा।
लाउनु त मलाई पनि लगाइदिनु ल।
ए ग्रिन कलरको
वा रे वा, दामी। दिदीलाई क्या दामी देखिरहेछ। हेर्नु यहाँ गाइज, हेर्नु यहीँ। वाउ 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 वा, कस्तो दामी देख्छ है, दामी देख्यो गाइज। मलाई पनि लगाइदिनु यहाँनिर यस्तो चाहिँ मेकअप गर्नेहरू।
यहाँ हेर न तिम्रो
मलाई पनि लगाइदिनु त ल।
माथि मुनि हेर।
हाम्रो यहाँ हल्का मेकअप पनि हुँदैछ है।
ल
कस्तो दामी देख्दो रहेछ है। यहाँ आउँदा दिदी कस्तो राम्रो देखेको।
त्यसरी फोटो खिचौँ भनेको कहाँ गयो त्यो?
त्यही त है। अब फोटो खिचौँ। यहाँ फोटो सेसन चल्दैछ हेर्नु गाइजहरू। अनुहार चोपो भनेको अहिले ओठ देखियो।
रश्मिको अनुहार देखिरहेको छ।
अहिले देखेन, देखेन, दामी देखिरहेछ अहिले। वा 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 वा, दामी दामी दामी। ल भयो,
उता जाऊ सोइसक्यो त क्यामेरामा हेर।
अब फर्क्यो यसरी चट्ट लाएर चट्ट लाएर। नखा नि त्यो त दिदीले नगर्नु।
चिया खाँदैन त केटीले।
समोसा सिङ्गल खाने, चिया खाने होइन। चिया चियर्स गर त नानीहरू। चिया चियर्स। तातो पो रहेछ त। चिया मिठो छ नि होइन?
चिया त मेरो घरमा छन्।
आज दिदी त मेरो क्यामेरा कुल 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 कस्तो राम्रो आएको। यता रश्मि पनि। अब मलाई पनि खिच्नु, मैले पनि खाऊ खिच्नु पऱ्यो नि त। एकछिनै एकछिनै होइन।
ल।
अब फर्क्यो यसरी चट्ट लाएर चट्ट लाएर। सो गाइज, अहिले चाहिँ हामी सबैजना घुमेवरी अब घर फर्किने बेला भइसक्यो। सो आजलाई चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु र होइन, कस्तो लाग्यो हेरेर सुनेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। र लास्टमा चाहिँ मेरो लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला है त guys. Okay, bye bye, see you soon.